मेरो बाजे सानो हिँडेको होइन त, ऊ माथि कुहिरो लागेकोबाट भएको त हामी त। धन्दा गोर्खेकै छोरो भएछ र मात्रै आइपुगेछ यो जग्गामा। यहाँ पारिपट्टि सामदुङ, यता माथि श्रीबदमबाट चाहिँ ओह्रालो चाहिँ देथाङको चाहिँ तल पुच्छर डाँडामा चाहिँ। चलौँ चलौँ चलौँ, कत्रो कत्रो पानी पाइप हो गाँठेको भने जस्तो। आम्मा, हिँड्दा हिँड्दा चाहिँ खुट्टा डल्लै दुखिसक्यो कि, डल्लै दुखिसक्यो। पसिनाको धारा बगिरहेको छ। बिहान 6 बजी हिँडेको होइन, अहिले 9 बजिसकेको, आइपुग्दैन है। यति साह्रो परिसक्यो हिँड्नु। कसलाई होइन यस्तो इन्डियन आर्मी पनि यति साह्रो चाहिँ हिँड्दैन होला जस्तो चाहिँ फिल भइसक्यो मलाई चाहिँ हो। हामी हिँडिसक्यौँ दुई भाइ, भारी बोकेर फेरि हो। नभनेको पनि यहाँनिर 15-20 किलो भारी छ पछाडि बोक्नै पऱ्यो, आफ्नै हो भारी हो, लुगाहरू छ नि त हो। बल्ल बल्ल न्यु कटिङ त यहाँ पो रहेछ नि हो गाँठो। थेत्तेरिका हैत्तेरिका, न्यु कटिङ ओह्रालो भन्दै थियो हो। बल्ल बल्ल आइपुग्यौँ न्यु कटिङ चाहिँ। घर चाहिँ कहाँ हो याद छैन। पारीबाट आएको भए नजिक पर्थ्यो रहेछ है। यहाँ फेरि फलान्दै हिँड्नु पर्दो रहेछ। आम्बो, यहाँ चाहिँ फेरि ढुङ्गाहरू झर्नु आँटेको रहेछ हो। यहाँनिर चाहिँ न्यु कटिङ रहेछ ओह्रालो, यहाँ थुपारेको रहेछ, यहाँ आएको थियो रहेछ माटो चाहिँ हो। यस्तो रिक्सी रहेछ अन्त आम्बो, क्या रिक्सी है, यो खालको रिक्सी जग्गा रहेछ। ल त गाइस, बाई बाई।